दर्शक महानुभावहरू, नेपालको सबैभन्दा दुर्गम जिल्ला जाजरकोट, जाजरकोटको सबैभन्दा दुर्गम गाउँपालिका बारेकोट, बारेकोटको सबैभन्दा दुर्गम बस्ती वडा नम्बर 3 को मुल्साम, जहाँ थुप्रै समस्याहरूले ग्रस्त छ। तिनै तमाम समस्याहरूमध्येको सबैभन्दा प्रमुख समस्या मानिसहरू आवत जावत गर्नको लागि बाटोको अवस्था निकै कठिन र त्यत्तिकै जोखिम पनि छ। वृद्ध वृद्धाहरू, बालबालिकाहरू र बिरामीहरू ल्याउन ज्यानको बाजी लगाएरै आवत जावत गर्नुपर्ने बाध्यता रहेको छ। मुल्साम बस्तीमा सडक बाटो कहिले निर्माण हुन्छ र त्यसका लागि स्थानीय सरकारको के कस्तो पहल कदमी रहेका छन्, त्यस विषयमा आज 3 नम्बर वडाका वडाध्यक्ष राम बहादुर सिंहज्यूसँग कुराकानी गरेका छौँ।
स्वागत छ हजुरलाई जनकनाली.कममा।
धन्यवाद।
अध्यक्षज्यू, यो खास अहिलेसम्म यो मुल्सामको बस्तीमा रोड पुग्न नसक्नुको खास समस्या चाहिँ के हो?
यो मुल्साममा सबभन्दा पहिले यो भूगोलले पनि अलि हामीलाई धेरै जटिल अवस्था अप्ठ्यारो बनाइरहेको छ।
हजुर
यो हामी निर्वाचित भएदेखि हामीले काम गरेको 2 वर्ष भयो।
हजुर,
जस 2 वर्षमा तपाईँको अहिलेसम्म यहाँसम्म खनगरी ल्याइयो हेर्नु, यहाँसम्म मात्रै ल्याइयो।
यहाँसम्म मात्र हजुर।
यो ठाउँदेखि उतापट्टि जाने विकल्पमा यस्तो चट्टान छ, चट्टान पनि यस्तो छ कि तपाईँको सम्भावना देखिँदैन। त्यो भए हुनाले माथिको गाउँलाई गाउँको पीडा र त्यहाँको जनसङ्ख्या तपाईँको 219वटा घरधुरी छन्। अब त्यहाँको त्यत्रो जनसङ्ख्या छ अनि भने उहाँहरूको पीडा हेर्ने हो भने मलाई आफै नै पनि कस्तो दुःख लागिरहेको हुन्छ भने कसरी
यो खासमा बिरामीहरू कुनै पनि अब सामानहरू ढुवानी गर्न, कुनै पनि बिरामीहरू आवत जावत बिरामी बोकेर ल्याउनको लागि सायद बाटो यही नै होला होइन अध्यक्षज्यू? यो बाटो
यो बिरामीहरू धेरै जटिल बिरामी यो पहिला पुस्ताहरू हिँड्ने बाटो माथिबाट छ, भोरेटबाट पहिल्यैदेखि सबै हिँड्ने माथिबाट हो।
ए माथिबाट छ है?
यो हामी अहिले यहाँबाट पशु वस्तु पनि हिँड्दैन।
हजुर,
अहिलेको लागि हामीले त्यो काठेपुल बनाएको छौँ, एउटा यहाँ छ, एउटा माथि छ, यो तलबाटै हिँड्ने हो।
ए तलको काठे पुल छ। हजुर
यो बाटो अब कहिले मान्छेहरू हामी जस्तै खाली आयौँ भनेपछि हिँड्ने। अब म अनुरोध पनि गर्छु यो बाटो धेरै नहिँडिदिनु होला, भारी लिएर यस्तो जटिल छ, ढुङ्गा खस्ने छ, चोट लाग्ने छ भनेर हामी प्रायः अहिले तलिबुरु बर्खाभरि माथिबाट जाने बाटो छ।
हजुर,
त्यो भएर अहिले हामी तत्काल यसलाई के भनिरहेको छौँ भने अब प्रयास सङ्घ र प्रदेशलाई म के आग्रह गर्न चाहन्छु, सरकार त सबै हो। अब हामी नजिक स्थानीय त हामीले जनतासँग दुःख र पीडा हामीलाई भोग्नु छ सबभन्दा पहिले।
ए
अब सबै निर्वाचित हुने यहीँको जनताबाट हो, तर नजिकमा निर्वाचित र दुःख लाग्दो र एकदम पीडा बोकिने भनेको वडा जनप्रतिनिधि र पालिका सरकारसँगै जोडिन छ। त्यो भए हुनाले मैले सङ्घीय सरकारसँग हामीले ट्र्याक ओपन भनेर योभन्दा पहिला हेर्नु कार्यपालिका निर्णय गरेर ट्र्याक ओपन भनेर मुल्साम सडक टिपाएको थियो हेर्नु। अब माथिबाट के आइदियो अस्ति भर्खरै अब इन्जिनियर साहबहरू आफै ल्याएर यहाँ आउँदाखेरि त उहाँहरूले स्तर उन्नति पनि फालिदिनु भयो।
ए स्तर
मुल्सामको त्यत्रो बस्तीको आमा बुवालाई यति दुःख छ, यति पीडा छ। अब पहिला त डेलिभरी पनि ल्याउँथ्यो, अहिले अब भर्खरै बर्थिङ सेन्टर उद्घाटन गरियो र आफ्नै पालामा अहिले अब त्यहाँको महिलालाई अलिक शोभा भने स्तर उन्नति पनि हालिदिनु भएको छ। त्यहाँको मान्छेलाई ट्र्याक ओपन छैन भने स्तर उन्नति यहाँबाट यहाँसम्म भिरसम्म गरेर के फाइदा छ?
कतिपय जनताहरूको एउटा आलोचना, कतिपय जनताको गुनासो, कतै स्थानीय सरकारले जनप्रतिनिधिज्यूहरूले यहाँको एउटा समस्यालाई चाहिँ माथि देखाउन नसक्नु भएको हो कि, उहाँहरूले चाहिँ चासो चिन्ता व्यक्त नगर्नु भएको हो कि भन्ने खालको पनि गुनासो रहेको छ।
हो
यसमा हजुरहरूले चाहिँ पहल कदमी के गरिराख्नु भएको
हो हजुर, हो हजुरको राइट कुरा हो, यो एकदम मलाई मन पऱ्यो यो कुरा। जनताहरूको कुरा छ, हामीलाई पहलै गर्दैन नि त यिनीहरू, निर्वाचित बनाऊ, निर्वाचित बनाएर यिनीहरू आफै नेता भयौँ भनेर पहलै छैन भने चाहिँ पहल कदमी हामी भइरहेका छैनौँ। 2-3 पटक कार्यपालिका निर्णय गरेर हामी सङ्घ र प्रदेशसँग पठाइसक्यो। पहिलो वर्ष प्रदेशले तपाईँको 40 लाख पठाइदिएको थियो, 40 लाख पठाइदिएको थियो, 40 लाख तपाईँको उतैतिर ठिकै भएको, अनि पालिकाले 30 लाख हाल्यौँ।
40 लाख। ए हजुर।
दोस्रो वर्षमा तपाईँको यहाँसम्म तपाईँको 1 करोड समथिङ 80 लाख हो, 80 लाख टेन्डर गरेर अब यहाँ कति 70 कतिमा पठाएको थियो। अब त्यहाँबाट यहाँसम्म मात्रै भयो। अब यही भिडले गर्दा अब अहिलेको सन्दर्भमा होइन हामीले ताकेता गरिरहेको छौँ र माथिको टोलीले अब इआई पनि फाल्थ्यो, इआई त पहिल्यै भइरहेको आउनुपर्ने। अब यत्रो बस्ती देखेर इआई नगर्ने सरकारले पनि नगर्न चाहे होइन होला पालिकाले, सानो कुरालाई। अब सबै बस्तीमा हजुर लागि भनेको बारेकोट गाउँपालिकाको सबै बस्तीमा लगभग रोड पुगेको छ। अहिले धोमा र तपाईँको सेरी र मुल्साम मात्रै होला कि अब भने त्योभन्दा जटिलकै जटिल भनेको मुल्साम छ हेर्नु।
हो, मुल्साम
सबैभन्दा भूगोल पनि जनसङ्ख्या त्यहाँको ठुलो भएको, भूगोल पनि राम्रो, जनसङ्ख्या मतदाता पनि बढी भएको र जनसङ्ख्या पनि बढी छ त्यहाँ। तर बाटोको भूगोलले गर्दा हेर्नु यति पीडा छ। त्यो भए हुनाले अहिले तपाईँको भर्खरै एलआइएसपीको 1 करोड रुपियाँ हालिएको छ भर्खरै।
एक करोड हाल्नु।
तपाईँको आज नै बिहान मैले प्राविधि ल्याएर अझ हजुरसँगै भए त झनै राम्रो हुन्थ्यो, मैले ख्याल गरिनँ, अलिअलि दुःख अब भेट्न जाँदा भेट भयो हजुरसँग म धन्यवाद दिन चाहन्छु।
ए हो,
यसलाई मिडिया साथीहरूले पनि आएर हो यस्तो ठाउँमा आएर हामीसँग इन्टरभ्यू ल्याउ भने हामीले जनतासँग कति काम गर्न सकेनौँ होइन, हामीले जनतासँग भिज्यौँ कि भिजेनौँ।
हजुर हो,
जनताको वास्तविक कुरा बुझ्दा त सरकारले केही नगरे भनिहाल्नुभयो, त्यो हुन्छ। हामीले ताकेता गरेर पनि सरकारको मापदण्ड नीति नियमले गर्दा हामीलाई फेल बनाइदिएछ क्या। अब हेर्नु, अब थोरै छ, अब 1-2 वर्ष गइसक्यो भने अब यस्तो अल्प छ। अब तत्कालै मैले यो धानलाई तल्लै भागबाट भएर छिराएर जसरी पनि मुल्साममा लिने भन्ने कुरा भर्खरै कुरा भइसकेको छ।
अब कहिलेसम्म लगभग मुल्सामको बस्तीसम्म पुग्ने एउटा तपाईँहरू पुर्याउने तपाईँहरूको सङ्कल्प छ?
लक्ष्य मेरो लक्ष्य के छ भन्नुहुन्छ भने अहिले अब तत्कालै आजदेखि नै उहाँहरूले कागज प्रक्रिया सुरु गर्नुहुन्छ। बिहान नै मैले सबै प्राविधिक स्टाफहरू लिनुभएको छ। अबको मैले उहाँहरू भन्नुहुन्थ्यो चैतसम्म, चैतको 1-2 गति सुरु होला भन्नुहुन्थ्यो। मैले उहाँहरूलाई अनुरोध के गरेको छु भने हजुरहरूबाट कुनै कमी नहोस्, हामीबाट कमी छ भने भन्नुहोस्, म तत्काल ताकेता दिन्छु। हजुरहरूबाट एक महिनाभन्दा अगाडि सकभर फागुनभित्रै टर्याएको पनि बाटो सुरु गरिदिनु पऱ्यो, त्यहाँको जनता पीडा बुझिदिनु पऱ्यो हजुरहरूले। भोलि त्यो कुरा त हामीमाथि भोगिन्छ, हामी आफै यहीँ उब्जेर यहीँ रोटी खाए मान्छेले 24 घन्टा जनतासँग हुन्छौँ हामी। हजुरहरू कर्मचारी हुनुहुन्छ, अब माथि सङ्घ प्रदेशका नेताहरू जुन माथि नै हुनुहुन्छ, उहाँहरूसँग भेटघाटै छैन, बिचरा चिन्ता नै हुँदैन। हो त्यो भए हुनाले सकभर हामीले यो महिनाभित्रै फागुन महिनाभित्रै भनेको त उहाँहरूले अलिक प्रक्रिया लामो लाग्छ, टेन्डर खोल्नुपर्छ भने ठिकै छ। टेन्डर खोलेर पनि अब फागुनको तेस्रो चौथो हप्ताभित्रै, तेस्रो हप्ता भनौँ, तेस्रो हप्ताभित्रै जसरी पनि सुरु गर्ने गरिदिनु, काम सुचारू गरिदिनु भनेर भनेको छु।
काम सुचारू गर्ने।
अहिलेको बजेटले हामी ठ्याक्कै मुल्साममा पुर्याउन अलिक गाह्रो छ यो आर्थिक वर्ष।
ए हजुर।
यो आर्थिक वर्ष हामी यो माथि राउतोको तरा भन्ने छ, त्यो तरासम्म कन्फर्म पुर्याउने लक्ष्य तलबाट भयो भने अब भोलि हामी काठे पुल हालेर पनि तलबाट ल्याउने लक्ष्य गरेको छु।
ए तलबाट।
त्यसपछिको अब 82-83को म जसरी पनि पुर्याइन्छ।
ए ल, हजुरको एउटा सामाजिक सञ्जालहरूमा अन्य कामहरूमा एउटा जनताप्रतिको हजुरको लगाव, जनताको एउटा विचार इच्छालाई चाहिँ प्रतिनिधित्व गर्दै अहिलेसम्म सबैको आश भरोसाको एउटा स्थानमा हुनुहुन्छ हजुरलाई, सबैले प्रशंसाको एउटा पात्र पनि हुनुहुन्छ। त्यसैले अहिले तपाईँले जुन भन्नुभएको छ, अहिले एउटा कहाँनिरको भन्नुभएको छ नि त्यो तर पुर्याउने
यो राउतातरा भन्ने छ
राउतातरा भन्नेसम्म यही आर्थिक वर्षभित्र नै पुर्याउने भन्ने लक्ष्य छ है।
लक्ष्य।
ठिकै छ अध्यक्षज्यू, अब बाँकी दिनहरूमा पनि हामी एउटा साथमै छौँ। अनि यो अब के कस्तो हुन्छ विकासको एउटा प्रक्रिया हामी त्यस लगतै हामी अगाडि पछि पनि देखाउनेछौँ बाँकी भिडियोमा। अहिलेलाई भने हामी छोटो समय छोटो छ, के
धन्यवाद सर, हजुरलाई पनि एकदम म धन्यवाद दिन चाहन्छु। अबदेखि यस्तै यस्तै कुरामा हजुरहरू पनि कहिले यसो गाउँतिर हामीसँगै आइदिएपछि म एकदम अनुरोध छ कर्णाली डटकमलाई, अब हामीसँगै गएर जनताका पीडाहरू बुझ्ने, हामीले पनि जनतासँग केही काम गर्न नसके भए पनि जनताका पीडाहरू हजुरले हामीसँग समक्ष भयो भने पनि हामी सहजीकरण गर्न एकदम तयार छौँ। हामी भनेको जनतालाई जसरी पनि सेवा गर्ने निर्वाचित भएको, कसैले पूर्वाग्रह ढङ्गले हेर्नु हुँदैन भन्ने मेरो पनि चाहना छ। धन्यवाद।
हस्।